गर्ने अरे?
ल्याङ ल्याङ लुङ गर्ने।
म त अलि अलि मेस पाइनँ त, कस्तो गर्ने अरे?
हजुर, ल्याङ ल्याङ लुङ लुङ गर्ने।
कस्तो गर्ने अरे? कहाँ?
त्यस्तै त गर्छन् बुझ्ने मान्छेले नि, ल्याङ लुङ भन्ने।
आज होगा त फिर।
बाच्चा भइसक्यो।
जस्तै हाम्रा भिनाजु जस्तै उहाँ पनि भित्रमा अर्को भस्मै बाटो हुनुहुन्छ, उहाँ पनि बोल्नुहुन्न नि धेरै।
मामा बाटो हुनुहुन्छ र हजुर?
तपाईँ दुईवटा कारोबार भस्मै मिल्छ, एउटा फरक तिनसित मिल्छ कि तपाईँले कुरा गर्नुपर्छ।
न्यु।
मलाई सोध्छन् भनेर सम्झ।
सोच्छन्।
परको घरेलु मिलाइदिनु पऱ्यो मूल्य अनि भन्छन्। अनि म त सक्दैन।
म त सक्दैन अरे बाबा। सक्दैन भन्नुभयो तपाईँले?
ठ्याक्कै जमे हुन्छ कि अनि त्यस्तो भन्ने बेला नि। हजुर, ठ्याक्कै म सक्दिनँ भन्नुहुन्छ नि, त्यो ट्याक्कै जमे हुन्छ कि यार।
तपाईँले पनि हेर्नु भएको छ, 6000 एउटा ठाउँ भनेर लगेको हुनु त अन्त त्यो
ल ल ल।
मामा अब के सुन्नु त मेरो कुरा, अब सक्दैन नभन्नु होला, अब त सकिहाल्छु भन्नु होला क्या अब है।
त्यही भन्नु त।
त्यहाँ हाम्रो मानबहादुर फाजु
हजुर,
अलि अलि झोला मान्छे कस्ता हुन्छन् अरे?
झोजा मान्छे ल्याङ ल्याङ परेका हुन्छ नि त।
ल्याङ ल्याङ लुङ भन्नु न यार के।
ल्याङ ल्याङ लुङ लुङ के।
अब गिरी फाजुले भन्ने पऱ्यो, त्यस्ता मान्छे कस्ता हुन्छन् अरे?
सोझा मान्छे अब भित्रैमा अर्को बाटा हुन्छ, बाहिर रूपमा बोल्दैनन् कि धेरै धेरै कुराहरू नगर्ने, अनि ठ्याक्कै एकैचोटि बोले अनि ठ्याक्कै थपक्क लाग्यो, अनि त्यो कुरा डोर्याउने यस्तो।
सिद्धियो।
अब कहाँ हामी अब हामी जस्तो भए अब कहाँ हो के हो जाम हिँडौँ यताउति हेरौँ ल ठिकै छ भन्ने खालको जाउँ जाउँ उनीहरूले ल्याउनु क्या। बिस्तारै धेरै अब पैसा पनि छ नि त, सोझा मान्छेसित पैसै
त्यही भएर पैसै गिराउनु पऱ्यो।
पैसै गिराउने।
त्यही हो त मामा।
50 लाख 60 लाख भएपछि पुरा अर्कै हुन्छ कि ठाउँमा, दिमागै अर्को हुन्छ।
ल त्यही भयो त कुरा है।